काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्ष पदमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको छ। रासोपा उम्मेद्वार रोजिना श्रेष्ठको जितले पार्टीलाई उत्साहित बनाएको छ। आफ्ना सभापति रवि लामिछाने विरुद्ध प्रतिशोधका कारण प्रहरी हिरासतमा राखिएकै अवस्थामा पनि रोजिनाले वडाध्यक्ष पदमा जित निकाल्न सफल भएको भन्दै रासोपाका नेता र कार्यकर्ताहरू उत्साहित बनेका छन्। रोजिना श्रेष्ठ 2902 मत ल्याएर वडाध्यक्ष पदमा निर्वाचित भएकी छिन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मत पाए। त्यस्तै यस अगाडि चुनाव जितेको कांग्रेसका उम्मेद्वारले तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। कांग्रेसका देवेन्द्र पाठकले 2214 मत मात्रै प्राप्त गरे। रोजिनाको जितले पार्टीमा कीर्तिमान पनि बनाएको छ। रोजिना रासोपाबाट निर्वाचित हुने पहिलो उम्मेद्वार मात्र बनिनन्, देशभरमा नै स्थानीय तहमा विजयी हुने रासोपाकी एक्ली र प्रथम उम्मेद्वार पनि हुन्।
पहिला सुरुमा म अब अहिले अब म नियुक्ति भएपछि म जान्छु, त्यहाँ गएर म पहिला हेर्नु पऱ्यो त्यहाँ के कस्तो रहेछ होइन, मैले के के सुधार गर्नुपर्ने रहेछ, हाम्रो आउने जनप्रतिनिधिहरूलाई कसरी चाहिँ सेवा सरल तरिकाले सेवा प्रदान गर्न सकिन्छ, त्यो सबै हेरेर अनि म त्यही अनुसार काम अगाडि बढाउँछु। हामीले त सबै काम त नगरपालिकाकै अन्तर्गत गर्ने हो होइन। अब उहाँसँग म असल कार्यमा समन्वय गरेर अगाडि बढेर जनतालाई सहयोग गर्न चाहन्छु। धेरै छन्, मैले मेरो आफ्नो बाचापत्रमा पनि लेखेको छु होइन, तर तत्तत् सम्बन्धीमा मैले जनताको मेन समस्या के हो, उहाँहरूलाई अहिले दैनिक जीवनमा जुन वडामा आउँदा समस्या परिरहेको छ त्यो चाहिँ म तत्कालै समस्या समाधान गर्छु।
भनेको अब तपाईँको जनता वडावासीले दुःख
जुन ठाउँमा चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। उहाँहरू पनि त हामी जस्तै हो, बुझ्नुहुन्छ उहाँहरूले नि। उहाँहरूसँग म सकारात्मक काम रूपमा नै समन्वय गरेर म उहाँहरूसँग अगाडि।
रिजाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कार्यपालिका बैठकमा विवाद भएपछि चर्चामा आएका थिए। डेंगी संक्रमणबाट मुकुन्दको मृत्यु भएपछि यो वडामा उपनिर्वाचन भएको हो। काठमाडौँ महानगरको 32 वडा मध्ये रासोपाबाट निर्वाचित रोजिना श्रेष्ठ एक्ली महिला वडाध्यक्ष समेत बनेकी छिन्। रोजिनाको जितले संघीय राजधानी काठमाडौँमा आफ्नो पार्टीप्रति विश्वास कायमै रहेको देखिएको भन्दै रासोपाका कार्यकर्ताहरूले राहत महसुस गरेका छन्।